यो कथाले हाम्रो समाजको ऐना देखाउँछ, जहाँ हरेक पुरुष र महिला अरूको बाध्यताको फाइदा उठाउन चाहन्छन्। यस्तै परिस्थितिमा सहरकी सबैभन्दा सुन्दर युवतीले पैसाको लागि आफ्नो नामको लटरी निकाल्ने निर्णय गर्छिन्। लटरीमा जसको नाम आउँछ, उसले उनलाई आगामी 4 वर्षसम्म चाहे जसरी प्रयोग गर्न सक्नेछ। कथाको सुरुमा हामी फ्रान्सिस्कालाई देख्छौँ, जो आफ्नो पति र छोरीसँग इटालीको ओस्काटमा बस्छिन्। फ्रान्सिस्का यति सुन्दर छिन् कि सबैजना उनको सुन्दरताको प्रशंसा गर्छन्। सबैजना उनलाई पाउन चाहन्छन्। फ्रान्सिस्कासँग पैसाको पनि कुनै कमी छैन। एक रात जब उनी आफ्नो छोरीसँग सुतिरहेकी थिइन्, उनलाई फोन आउँछ र उनको श्रीमानको कार दुर्घटना भएको कुरा बताइन्छ। त्यसपछि उनी आफ्नो साथी, जो एक वकिल पनि हुन्, उनीसँगै मोर्चुअरीमा जान्छिन्, जहाँ यो पुष्टि हुन्छ कि उनको श्रीमान अब यो संसारमा छैनन्, जसले गर्दा फ्रान्सिस्का पूर्ण रूपमा टोक्रिएकी छिन्। उनको काँधमा छोरीको जिम्मेवारी छ। फ्रान्सिस्काका बुवा भन्छन्, तिमी मसँग बस्न आऊ, तर फ्रान्सिस्का अस्वीकार गर्छिन्। सहरमा अब सबैलाई थाहा भइसकेको छ कि फ्रान्सिस्का एक्लै छिन्, त्यसैले सबैले उनको फाइदा उठाउन चाहन्छन्। वास्तवमा यो नै समाजको मानसिकता हो। जब उसले कुनै केटीलाई एक्लै पाउँछ, तब ऊ कुनै न कुनै रूपमा उसको बाध्यताको फाइदा उठाउन चाहन्छ। फ्रान्सिस्कासँग पनि यस्तै भइरहेको छ। फ्रान्सिस्कालाई थाहा छ कि उनीसँग धेरै पैसा छ, तर उनको साथी, जो एक वकिल पनि हुन्, उसले बताउँछन् कि तिम्रो श्रीमानको धेरै ठूलो ऋण थियो र अब तिमीले त्यो ऋण तिर्नुपर्छ, जसको लागि तिमीले आफ्नो घरका साथै सबै सम्पत्ति बेच्नुपर्छ। तिम्रो श्रीमानको बीमा 6 महिना अघि नै म्याद सकिएको थियो, जसको मतलब अब बीमाबाट कुनै पैसा पाइने छैन। फ्रान्सिस्काको जीवनमा समस्याहरूको पहाड खसेको छ। उनले यस्तो दिन देख्नुपर्छ भनेर सोचेकी पनि थिएनन्। उनी त्यो पसलमा जान्छिन् जहाँ उनी पहिले आफै धेरै प्रिमियम ग्राहक बनेर जाने गर्थिन्। त्यहाँकी मालिकनीसँग उनी जागिर माग्छिन्, जो उनको साथी पनि हुन्। फ्रान्सिस्काले यहाँ जागिर पाउँछिन्, जुन उनका साथीहरूलाई मन पर्दैन, किनभने उनीहरू फ्रान्सिस्काले यस्तो जागिर गरोस् भन्ने चाहँदैनन्। एक दिन यो पसलको मालिकले उनीसँग फ्लर्ट गर्ने प्रयास गर्छ, जसका कारण फ्रान्सिस्काले उसलाई थप्पड हान्छिन् र त्यहाँबाट जान्छिन्। उनले जागिर छोडेकी छिन्, जसका कारण पैसाको अभावले गर्दा उनले आफ्नो याट बेच्नुपर्छ। साथै अब उनी बिस्तारै घरका सबै सामान बेच्छिन् र जब उनलाई लाग्छ कि उनलाई अझै पैसाको चाहिन्छ, तब उनी आफ्नो गहनाको लिलामी राख्छिन्, जसलाई किन्नका लागि धेरै मानिसहरू आउँछन् र एक एक गरेर उनी फ्रान्सिस्काका सबै सामान किन्छन्। यद्यपि सबैले उनलाई सान्त्वना दिइरहेका हुन्छन्, तर उनको मद्दतका लागि कोही अगाडि आउँदैन। फ्रान्सिस्काले सबै कुरा बेचेर जति पनि पैसा पाएकी थिइन्, त्यसबाट उनले एक वर्षको भाडा र छोरीको स्कुल र ट्युसनको शुल्क किनेकी थिइन्। अझै उनलाई पैसाको आवश्यकता छ। एक रात सहरका एक धनी मानिस, जसको नाम एन्ड्रिक हो, उनले फ्रान्सिस्कालाई आफ्नो साथमा डिनरमा लैजान्छन् र भन्छन्, मेरो जीवनमा धेरै एक्लोपन छ। मेरी श्रीमती र मेरा बच्चाहरू रोममा बस्छन्। म चाहन्छु कि तिमी मेरो प्रेमिका बन, जसको बदलामा म तिमीलाई सबै खर्च उठाउँछु। तर फ्रान्सिस्कालाई यो कुरा मन पर्दैन र उनी उसलाई अस्वीकार गर्छिन्। त्यसपछि उनी आफ्नो वकिल साथी कहाँ जान्छिन् र अब फ्रान्सिस्काले पैसाको आवश्यकताको लागि फेरि विवाह गर्ने निर्णय गर्छिन्। त्यसैले उनी अर्को धनी मानिससँग डेटमा जान्छिन्। तर राति जब उनी ग्लासको नक्कली दाँतको सेट हेर्छिन्, तब उनी बुझ्छिन् कि ऊ धेरै बुढो छ, त्यसैले उनी त्यहाँबाट निस्किन्छिन्। त्यसपछि उनी आफ्नो मिल्ने साथीको घर जान्छिन्। त्यहाँ उनी त्यो बुढो मानिसको मजाक उडाउँछिन् र तब उनले आफ्नो मिल्ने साथीको घरमा उनी लुगाहरू देख्छिन् जो उनले लिलामी गरेकी थिइन्। उनी बुझ्छिन् कि उनको साथीले उनका लुगा किनेकी छिन्। यद्यपि उनी पैसाले मद्दत गर्न सक्थिन्, तर उनले त्यसो गरिनन्। अरू कसैको माध्यमबाट उनले उसका सबै लुगा किनिन्, जसबाट फ्रान्सिस्कालाई धेरै रिस उठ्छ र अब उनी बदला लिन चाहन्छिन्। त्यसैले राति उनी आफ्नो मिल्ने साथीको श्रीमानलाई आफ्नो घर बोलाउँछिन्। उनी उनसँग अन्तरङ्ग हुन्छिन्। त्यसपछि उनी आफ्नो लुगाको माग गर्छिन्। उनी भन्छिन्, मलाई मेरा सबै लुगा फिर्ता चाहियो। तर उनको मिल्ने साथीको श्रीमान इन्कार गर्छन्। फ्रान्सिस्का भन्छिन्, यदि तिमीले मलाई मेरा लुगा फिर्ता गरेनौ भने म तिम्रो श्रीमतीलाई सबै कुरा बताइदिन्छु, जसबाट उनी डराउँछन् र अर्को दिन ती सबै लुगा फ्रान्सिस्कालाई फिर्ता दिन्छन्। फ्रान्सिस्का ती लुगा फेरि बेच्छिन् र अब फ्रान्सिस्काले बुझेकी छिन् कि उनी आफ्नो सुन्दरताले केही पनि गर्न सक्छिन्। उनीले आफ्नो परिस्थिति बदल्न सक्छिन् र उनी त्यसो गर्छिन् पनि, जसबाट उनले धेरै राम्रो पैसा पाउँछिन् र अब उनले कार पनि किनेकी छिन्। एक दिन उनको मिल्ने साथी आउँछिन्, जसलाई थाहा भइसकेको छ कि उनको श्रीमानले त्यो मूल्यवान कोट जो उनले अरू कसैको माध्यमबाट फ्रान्सिस्काबाट किनेका थिए फिर्ता फ्रान्सिस्कालाई दिएका छन्। फ्रान्सिस्काले बताउँछिन् कि उनले त्यो कोट बेचिसकेकी छिन्। यो सुनेर उनको मिल्ने साथीलाई धेरै रिस उठ्छ। रिसमा उनी बताउँछिन्, तिम्रो श्रीमानको एउटी महिलासँग अफेयर थियो, जुन रात तिनको दुर्घटना भयो उनी उसैलाई भेटेर आउँदै थिए। र अब फ्रान्सिस्का त्यो महिलालाई भेट्न जान्छिन्। उनी स्वीकार गर्छिन्, मेरो तिम्रो श्रीमानसँग अफेयर थियो। मैले उनलाई भनेकी थिएँ कि म र तिमी मध्ये एकलाई छान्नुपर्छ र अरूको जस्तै तिमीलाई छाने। तर फ्रान्सिस्कालाई अझै दुःख लाग्छ। त्यसैले उनी आफ्नो वकिल साथी कहाँ जान्छिन् र भन्छिन्, सबैलाई थाहा थियो कि मेरो श्रीमानको अफेयर छ, तर मलाई कसैले पनि बताएनन् र अब मलाई पैसाको आवश्यकता छ, त्यसैले म आफैलाई लिलामी गर्छु, जसमा सहरका 20 जना धनी मानिसहरू आउनेछन्। हरेकले $25 लाख दिनेछन् र ती 20 जनाको लक्की ड्र निस्कनेछ, अर्थात् लटरीमा जसको नाम आउँछ म आगामी 4 वर्षसम्म उनीसँगै रहनेछु।
यद्यपि वकिलले उनलाई सम्झाउने प्रयास गर्छन् कि यसो गर्दा तिमी धेरै बदनाम हुनेछौ, तर फ्रान्सिस्कालाई यसको कुनै वास्ता छैन। उनको दिमागमा एउटै कुरा छ कि उनको श्रीमानले उनलाई धोका दिए र अब उनलाई आफ्नो छोरीको पालनपोषणका लागि पैसा चाहिएको छ। त्यो पैसा कहाँबाट आउँछ, उनलाई त्यसको कुनै वास्ता छैन। उनको साथी उनको कुरा मान्छ र अब फ्रान्सिस्का त्यो दिनका लागि तयारी गर्न सुरु गर्छिन् जब सहरका धनी धनी मानिसहरू उनको बोली लगाउनेछन्। उनको वफादार साथी उनलाई एउटा पार्टीमा लैजान्छन् जहाँ ती सबै मानिसहरू हुन्छन् जो लिलामीमा आउन चाहन्छन्। फ्रान्सिस्काको सुन्दरता देखेर सबै मोहित हुन्छन्। यहाँ एन्ड्रिक पनि हुन्छ जसले उनलाई रेस्टुरेन्टमा डेटमा लगेका थिए। उनी फ्रान्सिस्कासँग धेरै राम्रोसँग मिल्छन् र उनले आफ्नो प्रस्तावको याद पनि दिलाउँछन् जो उनले पहिले भनेका थिए। अहिले पनि फ्रान्सिस्काको दिमागमा त्यो हुन्छ, तर उनी त्यो प्रस्ताव स्वीकार गर्न चाहँदैनन्। पार्टीपछि उनको वफादार साथीले उनलाई बताउँछन् कि हामीसँग 20 जना भइसकेका छन्। यद्यपि फ्रान्सिस्का जे गरिरहेकी छिन् उनलाई यसको महसुस छ कि यो गलत हो, उनी यसो गर्न चाहँदैनन्, तर अब उनले निर्णय गरिसकेकी छिन्। फ्रान्सिस्काकी आमा पनि उनलाई सम्झाउँछिन् र भन्छिन्, हामी तिम्रो छोरीलाई मसँगै राख्नेछौँ। तर फ्रान्सिस्का स्पष्ट रूपमा अस्वीकार गर्छिन्। उनी भन्छिन्, जब मलाई मद्दतको खाँचो थियो तब कोही अगाडि आएनन्, त्यसैले अब मैले जे निर्णय गरेको छु म त्यसमा अटल छु। र अब फ्रान्सिस्का इटालीको एक गाउँमा एक मानिसलाई भेट्न जान्छिन् जो ती 20 प्रतिभागी मध्ये एक हुन्। फ्रान्सिस्कालाई देखेर ऊ धेरै खुसी हुन्छ, तर जब उसलाई थाहा हुन्छ कि फ्रान्सिस्का यो सबै पैसाको लागि गरिरहेकी छिन् तब उसले उनलाई आफ्नो घरबाट निकाल्छ। साथै फ्रान्सिस्काले थाहा पाउँछिन् कि उनको एक साथीको श्रीमान पनि त्यो लिलामीमा भाग लिन लागेका छन्, जसका कारण उनको साथी उनीसँग धेरै रिसाउँछिन्। यद्यपि उनी उनलाई सम्झाउने कोसिस गर्छिन्, तर उनी त्यहाँबाट जान्छिन्। फ्रान्सिस्का आफ्नो साथीको श्रीमानलाई भेट्छिन् र भन्छिन्, मलाई थाहा थिएन कि तिमी पनि लिलामीमा भाग लिइरहेका छौ, तिमी त्यो लिलामीमा भाग लिन सक्दैनौ। जसमा उनको साथीको श्रीमान बताउँछन् कि लिलामीमा जति पनि प्रतिभागी आउनेछन् लगभग सबै तिम्रो श्रीमानका साथी हुन्। यो सुनेर उनी छक्क पर्छिन्, तर अब उनी लिलामीबाट पछि हट्न चाहँदैनन्। र जब उनलाई थाहा हुन्छ कि यस प्रतिस्पर्धामा उनको श्रीमानको प्रेमिका पनि भाग लिन चाहन्छिन्, तब उनी आफ्नो वकिल साथीलाई भेट्छिन् र भन्छिन्, तिमीले सबैको पैसा फिर्ता गर्नुपर्छ, म अब यो सबै गर्न सक्दिनँ, यो सबै एउटा नराम्रो सपना जस्तो छ, मेरो कारणले गर्दा अरू मानिसहरू पनि प्रेरित भइरहेका छन्। र अब वकिल भन्छन् कि यदि तिमी यसबाट निस्किन चाहन्छौ भने तिमीले मलाई चुन्नुपर्छ, मेरो नाम पनि ती 20 प्रतिभागी मध्ये एक हुन्। वास्तवमा उनी पनि त्यो लिलामीको हिस्सा हुन् जसको बारेमा अहिलेसम्म फ्रान्सिस्कालाई केही थाहा थिएन।
फ्रान्सिस्का उसको कुरा मान्छिन् किनभने उनी उसलाई विश्वास गर्छिन्, तर अब उनको मन र दिमागमा एउटै कुरा छ कि उनको साथी वकिल पनि ती बाँकी मानिसहरूमध्ये एक हो जो उनको सुन्दरताका लागि उनलाई हासिल गर्न चाहन्छन् र फिलहाल उनीसँग यस बाहेक अरू कुनै विकल्प छैन। त्यही हामी बुझ्छौं कि वकिलले बाँकी 19 जनालाई धोका दिएर लिलामीको दिन लटरीमा आफ्नो नाम निकाल्नेछन् ताकि पैसा र फ्रान्सिस्का दुवै उसको पास आउन्। अब एक दिन फ्रान्सिस्का जब आफ्नो कारमा कतै जाँदै थिइन् तब उनको गाडीको अगाडि एक मानिस आउँछ जो उनको गाडीसँग ठोकिन्छ र त्यही सडकमा लड्छ। यो मानिसको नाम एन्टोनियो हो। यद्यपि उनको हालत धेरै खराब हुन्छ तैपनि उनी मजाक गरिरहेका हुन्छन् र अब फ्रान्सिस्का उनलाई आफ्नो घर ल्याउँछिन् जहाँ उनी एन्टोनियोको हेरचाह गर्छिन्। एन्टोनियोले पहिलो पटक फ्रान्सिस्कालाई देख्दा पहिलो नजरमा फ्रान्सिस्कासँग प्रेम गर्छन् र अब उनी यस घरमा बस्ने विभिन्न बहानाहरू खोज्न थाल्छन्। फ्रान्सिस्कालाई यसबारेमा थाहा हुन्छ, तर फ्रान्सिस्का पनि यो ड्रामालाई निरन्तरता दिन चाहन्छिन् किनभने कतै न कतै उनलाई एन्टोनियोको एटिट्युड, उनको स्वभाव, उनको कुरा गर्ने तरिका सबै मनपर्छ। चाँडै नै दुवै एकअर्कासँग घुलमिल हुन्छन् र अब एन्टोनियो फ्रान्सिस्कालाई बताउँछन्, म तिमीलाई धेरै माया गर्छु, म आफ्नो सम्पूर्ण जीवन तिम्रो साथमा बिताउन चाहन्छु। उनी फ्रान्सिस्कालाई डेटमा लैजान चाहन्छन् तर फ्रान्सिस्का अस्वीकार गर्छिन्। तर यो पनि सत्य हो कि फ्रान्सिस्का सधैँ एन्टोनियोको बारेमा सोचेर खुसी रहन्छिन्। र अब एक रात फ्रान्सिस्का फेरि एन्ड्रिकलाई भेट्न जान्छिन्, त्यही मानिस जसले उनलाई पहिले पनि डेटमा लगेका थिए। र जब उनी उसको साथ रेस्टुरेन्टमा हुन्छिन् तब त्यहाँ एन्टोनियो आइपुग्छन् र एन्ड्रिकलाई भन्छन्, म र फ्रान्सिस्का एकअर्कालाई धेरै माया गर्छौं, चाँडै हामी विवाह गर्नेछौँ। यो सुनेर एन्ड्रिकलाई धेरै रिस उठ्छ। उनी यी दुवैसँग दुर्व्यवहार गर्छन् र त्यहाँबाट जान्छन्। र अब फ्रान्सिस्काले पनि एन्टोनियोलाई त्यहाँबाट जानका लागि भन्छिन्। उनलाई पनि एन्टोनियोप्रति धेरै रिस उठिरहेको हुन्छ, तर एन्टोनियो उनलाई त्यहाँ एक्लै छोडेर जाँदैनन्। यी दुवै घर फर्किन्छन् र अब यिनीहरूको अफेयर सुरु भइसकेको छ। फ्रान्सिस्का स्वीकार गर्छिन् कि उनी पनि एन्टोनियोलाई माया गर्छिन् र एन्टोनियोलाई अहिलेसम्म लटरीको बारेमा केही थाहा छैन जुन छिटै हुनेवाला छ र जसको पनि लटरी निस्कन्छ। फ्रान्सिस्का आगामी 4 वर्षसम्म उनीसँगै रहनेछिन्। उसले चाहे जसरी उनलाई प्रयोग गर्न सक्नेछ। अब रातमा फ्रान्सिस्काको वकिल साथी उनलाई भेट्न आउँछन् र उनलाई आफ्नो साथमा एक वृद्ध मानिससँग भेट गराउँछन् जो फ्रान्सिस्कासँग विवाह गर्न चाहन्छन्, तर उनलाई थाहा छैन कि फ्रान्सिस्काले पहिले आफ्नो वकिल साथीलाई रोजेकी छिन्। वास्तवमा वकिल पनि फ्रान्सिस्कालाई आफ्नो फाइदाका लागि प्रयोग गरिरहेका हुन्छन्, जुन कुरा अब फ्रान्सिस्काले बुझेकी छिन्। तर यी दुवैलाई थाहा छैन कि फ्रान्सिस्का अब एन्टोनियोलाई माया गर्छिन्। साथै एन्टोनियोले उनको छोरीको धेरै ख्याल राख्छन्।
एक पिताको रूपमा उनी उनको छोरीको हेरचाह गर्छन्, जुन कुरा फ्रान्सिस्कालाई धेरै राम्रो लाग्छ र सधैँ उनको मनमा डर हुन्छ कि जब पनि एन्टोनियोलाई लटरीवाला अक्सनको कुरा थाहा हुन्छ तब थाहा छैन उनी कस्तो प्रतिक्रिया दिनेछन्। र जब उनले उनलाई कन्फ्रन्ट गर्छिन् तब एन्टोनियो बताउँछन् कि मलाई लटरीको कुरा पहिले नै थाहा छ, तिमीले ती पैसालाई इन्कार गर्नु हुँदैन। र अब यहाँ फ्रान्सिस्कालाई थाहा हुन्छ कि एन्टोनियो उनको लटरीको अक्सनवाला पैसाले आफ्नो जीवन सेट गर्न चाहन्छन्, उनी ती पैसाले इन्जोय गर्न चाहन्छन्, जसले उनको मन फेरि एकपटक टुट्छ। उनी बुझ्छिन् कि एन्टोनियो उसलाई होइन तर ती पैसालाई माया गर्छन् जो छिटै उनलाई मिल्नेवाला छ। जसपछि फ्रान्सिस्का एन्टोनियोलाई छोड्छिन्। यी दुवै अलग भइसकेका छन्। र अब अर्को दिन फ्रान्सिस्काको वकिल साथीको अफिसमा रेड पर्छ। त्यहाँ रेडमा उनीहरूले सबै डकुमेन्ट्सहरू फेला पार्छन्, जसबाट थाहा लाग्छ कि सहरका 20 धनी मानिस एक लिलामीमा भाग लिन लागेका छन्, जसमा हरेक सहभागीले $25 लाख तिर्नुपर्नेछ र जसको नामको लटरी निस्कन्छ फ्रान्सिस्का आगामी 4 वर्षसम्म उनीसँगै रहनेछिन्। उसले चाहे जसरी उनलाई प्रयोग गर्न सक्नेछ। उता फ्रान्सिस्काको वकिल साथीको अफिसमा रेड पर्दा त्यहाँ भएका सबैले आफ्नो ज्यान बचाउन र ती 20 धनी मानिसले कुनै पनि प्रकारको लटरी हुनेवाला छैन भनेर सूचित गर्न वकिल साथीलाई तत्काल फोन गर्नुपर्ने हुन्छ। तर कहिले कसैले थाहा पाउँदैन कि यो सूचना पुलिसलाई कसले दियो। र अब डीएनएका सम्पूर्ण टिम फेरि फ्रान्सिस्काको घरमा पुगेर उनी अघिको जस्तै प्रमाण नभएको कारण उनीहरू तथा वकिलको साथीले सबै जानकारी अटकमा लिएका ती 20 मानिसलाई दिइसकेका छन्। र अब वकिलको भनाइ सुनेर सबै प्रतिक्रियामा आउँछन् र व्यवहार गर्न थाल्छन्, जसपछि फ्रान्सिस्कालाई बोलाउँदाखेरि उनी असलियतमा भन्छन् कि यहाँ कुनै प्रकारको लटरी हुनेवाला छैन, बरु यहाँ जसले पनि जित्नेछ उसले मलाई हासिल गर्ने छैन, बरु उसले मेरो याट पाउनेछ जुन मैले भर्खरै मेरो साथी वकिललाई दिएकी थिएँ। यहाँ जति पनि मानिसहरू भाग लिइरहेका छन् ती सबै मेरा श्रीमानका साथी छन्, ती सबै मेरो मद्दत गर्न चाहन्छन्, जसका लागि हरेकले $25 लाख दिनेछन् र जसको नाम निस्कन्छ उसले मेरो याट पाउनेछ। फ्रान्सिस्काको जवाब सुनेर वकिल छक्क त हुन्छन्, तर उनले आफूलाई र बाँकी सबै मानिसहरूलाई बचाउनका लागि उनको यो कुरा स्वीकार गर्नुपर्छ। जसपछि फ्रान्सिस्कालाई सबै पैसा मिल्छ र उनी कि सबै पैसा लिएर आफ्नो छोरीका साथ यस सहर छोडेर निस्कन्छिन्। तर कसैले कहिल्यै थाहा पाएन कि पुलिसलाई उझारी कसले गर्यो र कसैले होइन, बरु आफै फ्रान्सिस्काले गरेकी थिइन्। सबैजना उनको फाइदा उठाउन चाहन्थे, जुन कुराको बदला फ्रान्सिस्काले ती सबैबाट लिइन् र सबै पैसा लिएर आफ्नो छोरीका साथ इटालीबाट सधैँका लागि निस्किन्। वास्तवमा यो कथाले हाम्रो समाजको एउटा अनुहार देखाउँछ, जहाँ हरेक अरूको फाइदा उठाउन चाहन्छ तर कोही कसैको मद्दत गर्न चाहँदैन। र यस्तै फ्रान्सिस्कासँग पनि भएको थियो। उनको खराब समयमा उनका आफ्नै साथीहरू जसले उनको मद्दत गर्न सक्थे ती सबैले उनको फाइदा उठाउने कोसिस गरे। यसबारेमा तपाईँको के राय छ कमेन्ट बक्समा अवश्य लेख्नुहोस्।